आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको पञ्चाङ्ग, आजको राशिफल लगायतका विभिन्न कुराहरू लिएर उपस्थित भएका छौं। हामीसँग सधैँ नै पञ्चाङ्ग सँगसँगै राशिफल रहन्छन् र सँगसँगै आज के काम गर्दा राम्रो हुन्छ, के काम नगर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू रहन्छन्। त्यसमा पनि विशेष विशेष चाड पर्व विशेष रहेका बेलामा त्यो कुराकानीमा जोडिन्छौँ र हामी तपाईको सुविधाका लागि, सजिलाका लागि भोलिको राशिफल, भोलिको जानकारी आज नै बेलुका 4 बजेतिर हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। तपाईले हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा तुलसी गुरु 9841405073 यो नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। यही नम्बर हो 9841405073। हामीसँग सम्पर्क गर्नका लागि, भेटघाट गर्नका लागि देशभित्रका साथीहरूले टेलिफोनमा आफ्नो आफन्तको चिना कुण्डली हेराउनका लागि र देशभन्दा बाहिरका साथीहरूले यही युट्युब मार्फत तपाईले आफू कुन देशमा रहेको छु, बसेको छु, यहाँबाट म चिना हेराउन चाहन्छु केही लेख्नुभयो भने हामी तपाईलाई फेसबुकको लिङ्क लगायतका अन्य धेरै कुराहरू, जानकारीहरू पठाउनेछौँ र तपाईसँग हामी अनलाइनमा च्याटिङमा रहनेछौँ। यो कुराकानी राख्यौँ। अब सुरुवात गर्दैछौँ आजको राशिफल लगायतका अन्य धेरै जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रमसम्म 2075 साल असोज महिनाको 1 गते सोमबारको लागि, इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 17 तारिक, त्यस्तै शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल संवत् 1138 ञलाथ्व, भाद्र शुक्ल पक्षको अष्टमी तिथि परेको छ आज बेलुका 7:29 सम्म, त्योभन्दा पछाडि नवमी तिथि सुरु हुनेछ। यस अर्थमा आज नै महालक्ष्मी व्रत प्रारम्भ परेको छ। भाद्र शुक्ल पक्षको अष्टमी तिथिदेखि यो महालक्ष्मी व्रत प्रारम्भ हुन्छ। ज्येष्ठा नक्षत्र परेको छ भने योगमा आयुष्मान् योग परेको छ। करणमा भद्राकरण परेको छ। अहिले बिहान 6:51 देखि ववकरण सुरु हुनेछ। सामान्यतया भद्राकरणमा विशेष काम नगर्नु भनेर बताइएको हुन्छ। 6:51 पछि भद्राकरण सकिन्छ। अनि सँगसँगै आनन्दादि योगमा पद्म योग परेको छ। चन्द्रमा वृश्चिक राशिमा छन्। यस अर्थमा उत्तर अनि पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मानिन्छ। यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू, जुत्ता चप्पल उल्टा देखिनु, बिरालोले बाटो काट्नु, यी कुराहरू अपशकुनहरू हुन्। यसबाट बच्नका लागि यसरी दिशा पहिल्याएर यात्रामा निस्कनु राम्रो हुन्छ भने विशेष गरेर यात्रामा निस्कने बेलामा तपाईले बिरुवामा पानी लगाउनु, बोट बिरुवामा पानी लगाएर मठ मन्दिरमा दाहिने परिक्रमा गर्नु, माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिनु, अनि सँगसँगै केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, तपाईँको यात्रा सफल रहनेछ। तपाईँको यात्रामा सफलताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। फलोस् फुलोस्, राम्रो काम बनोस्, जय होस् भनेर व्यक्त गर्दछौँ। अनि सँगसँगै आज नै आश्विन संक्रान्ति असोज 1 गते अष्टमी व्रत, गोरखकाली पूजा, काया अष्टमी, महालक्ष्मी व्रत प्रारम्भ, श्री राधा जन्मोत्सव, कागेश्वर मेला पर्दछ भने 1 गते असोजको 1 गते विशेष गरेर विश्वकर्मा पूजा पनि गर्ने प्रचलन रहन्छ। वास्तु दिवस पनि परेको छ आजकै दिन। अनि सँगसँगै यो विश्वकर्मा पूजाको विशेषता पूर्वमा भारतमा काहीँ काहीँ यही असोज 1 गते मनाइन्छ भने विशेष गरेर काठमाडौँमा चाहिँ हात हतियारको सवारी साधनको पूजा गर्ने प्रचलनमा महारात्र नवरात्रमा महाअष्टमी महानवमीमा पूजा गर्ने प्रचलन छ। र विश्वकर्मा पूजा हात हतियारको मेसिनरी सामानको पूजा गर्ने दिन आज असोज 1 गते हो, यो जानकारी गरायौं। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट विशेष लाभ उठाउने अवसर प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। यात्रामा विशेष लाभ हुनेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। कामको तारिफ हुनाले उत्साह बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। सोचेको काम पनि नबन्न सक्छ। यस अर्थमा केही सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
तुला राशि,
तुला राशिका लागि भने लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउने किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ भनेर बताउँछ भने प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइला कि भन्ने संकेत गर्दै यो कुरा विशेष विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कामका लागि गरिएको भ्रमण समय मात्र बित्नेछ भनेर बताउँदैछ भने समस्या थपिन सक्छ। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ विशेष जानकारीहरू। 1 गते सोमबारका लागि विशेष काम गर्ने राम्रो समय बिहान 5:52 देखि 6:52 चन्द्र होरा हो, तर आज नै यो भद्रा परेको छ 6:51 त्योभन्दा पछि मात्रै राम्रो भएका कारणले गर्दा विशेष काम तपाईले आज दिउँसो 12:52 देखि 1:52 गर्नुभयो भने विशेष राम्रो हुन्छ। राहुकाल विशेष गरेर सावधान रहनुपर्ने समय बिहान 7:23 देखि 8:54 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु पर्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। राहुकालमा विशेष काम गरियो, मुद्दामा मेला लाग्छ, सामाजिक काममा पनि झैझमेला हुन सक्छ भनेर बताउँछ। अनि सँगसँगै 1 गते सोमबारको लागि यात्रामा निस्कने बेलामा खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ अथवा दुर्घटनाबाट बच्न सक्नुहुन्छ भन्ने भनाइरहेको छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै 1 गतेका लागि साइज जुरेका कामहरूमा कुनै पनि मङ्गल कार्य, पशु कपडा किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषादी हतियार प्रयोग गर्ने काम पनि राम्रो जुरेको छ। यो रह्यो जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरबाट गुगलमा, युट्युबमा सर्च गर्न सक्नुहुन्छ 9841405073 मा। र युट्युबमा तपाईँले केही कुरा लेखिदिनु भयो, यो कुरा भइदिए हुन्थ्यो, यो कुरा नभइदिए हुन्थ्यो, यसलाई यसरी प्रस्तुत गरिदिए हुन्थ्यो, तपाईँको दिमागमा केही छ भने हामीलाई कृपया प्लिज भनिदिनु होला। र प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। हामीलाई युट्युबमा कमेन्ट लेख्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। मन परेन भने तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ अनि हामीलाई लेखिदिन सक्नुहुन्छ, यो चाहिँ अलि भएन, यो चाहिँ यसो भइदिए हुन्थ्यो, तपाईँको विचारमा के लाग्छ, यो सबै कुरा हामीलाई खुलस्त राख्नुभयो भने हामीले जानेसम्म बुझेसम्म कुराहरू लिएर उपस्थित हुनेछौँ र प्रस्तुत गर्नेछौँ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।